मध्यमवर्गीय परिवारमा जन्मिएर दृढ इच्छाशक्ति, आत्मविश्वास र महत्वाकांक्षाका साथसाथै नेपालमा केही गर्नुपर्छ भन्ने एउटा युवा। करियरको सुरुवात इन्जिनियरिङबाट भए पनि आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने सोचका साथ आज 200 बढीलाई रोजगारी दिन सफल एक उदाहरणीय व्यक्तित्व। विभिन्न बाधा अवरोहलाई छिचोल्दै अहिले दाङ घोराईस्थित गुरुकुल एकाडेमीका संस्थापक र लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका नवनियुक्त कार्यकारी प्रमुख अनन्तराज घिमिरे।
सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
सरलाई सर्वप्रथम बधाई छ, तपाईँ लुम्बिनी प्रदेशको पूर्वाधार प्राधिकरणको कार्यकारी प्रमुख हुनुभएको छ।
कार्यकारी प्रमुख हजुर।
सर, बधाई छ।
हस्, thank you so much.
कस्तो कस्तो लागिरहेको छ सर, एउटा नयाँ काम थपिएको छ, नयाँ जिम्मेवारी थपिएको छ?
अहिले चाहिँ अब आफ्नै प्रदेशमा र आफ्नो विषयसँग सम्बन्धित भौतिक पूर्वाधार विकास यो लुम्बिनी प्रदेशमा के के सम्भावना छन्, के के गर्न सकिन्छ यो प्रदेशको विकासको लागि भनेर त्यसको एक्जिक्युटिभ हेड भएर काम गर्न पाउँदाखेरि चाहिँ जुन प्रदेश सरकारले मलाई विश्वास गरेको छ, मलाई एउटा गर्वको अनुभूति भएको छ र जिम्मेवारी बोध भएको छ।
एक्ज्याक्टली। सर, तपाईँलाई म एउटा पहिलो प्रश्न राख्छु है। जस्तै तपाईँको यो पद भनौँ न, एउटा पद छ, तपाईँले विभिन्न कामहरू गरेर विभिन्न पदवीहरू कमाउनु भएको छ, पदहरू कमाउनु भएको छ, तपाईँका थुप्रै परिचयहरू छन्, तर मैले तपाईँको नजरमा तपाईँ को हो भनेर प्रश्न गरेँ भने तपाईँ के आन्सर गर्नुहुन्छ?
म आफैमा एउटा चाहिँ एन्टरप्रेनरसिप स्किल भएको एउटा इन्जिनियर हुँ, एउटा टेक्निकल ह्युमन रिसोर्स हुँ, जसले चाहिँ अलिक हरेक चिजमा पर्फेक्टली टाइम र क्वालिटीमा खट्न सक्छ। एउटा टेक्निकल ह्युमन रिसोर्स जो एन्टरप्रेनरसँग पनि एकदम नजिक छ। म आफूलाई त्यो रूपमा चाहिँ व्याख्या गर्न चाहन्छु।
तपाईँ कतिको महत्त्वाकांक्षी व्यक्तित्व हो?
एकदमै महत्त्वाकांक्षी हजुर, एकदमै महत्त्वाकांक्षी।
एकदमै।
म हरेक उसमा चाहिँ आफैमा हरेक टार्गेटहरू चाहिँ मेरो महत्त्वाकांक्षी हुन्छन्। एक ठाउँमा पुगिसकेपछि अब थप अगाडि जानुपर्छ है भन्ने खालको हुन्छ। त्यो मानवीय स्वभाव पनि हो र त्यसमा मेरो अझ बढी छ हजुरको।
महत्त्वाकांक्षा राख्नु कतिको उचित हो जस्तो लागिरहेछ तपाईँलाई अहिले यो मोमेन्ट अफ टाइममा?
त्यो समयले निर्धारण गर्ने कुरा हो। मान्छे आफूले जब भित्रबाट आउने कुरा हो महत्त्वाकांक्षा हुनु नहुनु भनेको। यदि तपाईँलाई सबै चिजले सकारात्मक परिवेश बनाइराखेको छ भने तपाईँले सकारात्मक सोच्नुहुन्छ। यदि तपाईँलाई समयले नकारात्मक बनाएको छ, तपाईँको घरमा समस्या छ अथवा तपाईँको शरीरमा समस्या छ भने तपाईँले तत्काल आफ्ना महत्त्वाकांक्षाहरूलाई फेरि घटाउनुहुन्छ। तर यदि तपाईँसँग आत्मविश्वास छ र समयले पनि तपाईँलाई साथ दिइरहेछ भने महत्त्वाकांक्षी बन्नु, सकारात्मक महत्त्वाकांक्षी बन्नु राम्रो कुरा हो।
एक्ज्याक्टली। तपाईँको लाइफमा कुनै फेज आयो महत्त्वाकांक्षा हुँदा हुँदै पनि अलिकति समस्या, अलिकति तनाव, होइन, अब सक्दिनँ कि भन्ने फेज कहिले आयो त्यस्तो?
होइन, मेरो जीवन आफैमा एकदमै कम्प्लिकेटेड छ, आफैमा छ। तर के हो भन्दाखेरि यदि मैले ती समस्याहरू आएका छन्, पटक पटक आएका छन्, तर त्यो आउँदै गर्दाखेरि पनि के हो भन्दाखेरि अल्टरनेट वे, यदि तपाईँले यहाँबाट काठमाडौँ जानको लागि प्लेनको टिकट पाउनु भएन भने तपाईँसँग अल्टरनेट भने तपाईँले गाडी रिजर्भ गरेर पनि जान सक्नुहुन्छ, नाइट बसमा पनि जान सक्नुहुन्छ। तर मेरो जुन लक्ष्य छ, जुन महत्त्वाकांक्षाको गोल छ, त्यो गोलमा जानको लागि चाहिँ मेरो कहिले पनि वे आउट चेन्ज भएको छैन। साधनहरू चाहिँ परिवर्तन भयो होलान्, भएका छन्, तर जुन लक्ष्य छ त्यो लक्ष्य चेन्ज भएको छैन।
एक्ज्याक्टली, बाटो फरक भए पनि गन्तव्य एउटै छ
गन्तव्य एउटै छ अथवा पुग्ने लक्ष्य एउटै छ।
है। सर, त्यो दिप्सिका सेकेन्डरी स्कुलमा पढिरहेको अनन्तराज घिमिरे र आजको अनन्तराज घिमिरेमा के फरक छ?
हजुर, म एसएलसी दिने बेलामा मेरा आफ्ना दायराहरू, मेरा आफ्ना सोचहरू, मेरा आफ्ना महत्त्वाकांक्षाहरू साना थिए। म ओभरसियर मात्रै बन्छु भन्ने मेरो त्यतिखेरको एउटा सोच थियो। त्यसपछि म एसएलसी पछि ओभरसियर पढ्न गएँ। ओभरसियर पढेर निश्चित पैसा कमाउँछु, 30-40 हजार कमाउँछु अथवा 20-30 हजार कमाउँछु र मेरो चाहिँ बुवा आमालाई सुखी राख्छु, मेरो परिवार पाल्छु भन्ने एउटा सोच थियो भने अब अहिलेको सोच भनेको मेरो भिन्न छ। अहिलेको मेरो सोच भनेको के हो भने अहिले जुन अवस्थामा मलाई प्रदेश सरकारले राखेको छ त्यो ठाउँमा मैले समग्र यो प्रदेशको लागि पूर्वाधार विकासको क्षेत्रमा र रोजगारीको क्षेत्रमा कसरी काम गर्न सकिन्छ, के सम्भावना छन्, त्यसको अनुसन्धान गरेर प्रदेश सरकारलाई सुझाव दिने र त्यसलाई सकेसम्म कार्यान्वयन गर्ने भन्ने सोच छ भने अब त्यतिखेरको एकदमै सानो सोच थियो, त्यो चाहिँ अलिकति डिफर छ अहिले।
अलिकति सपनाहरू ठुला भएका छन् भन्दा हुन्छ,
हजुर, सपनाहरू अथवा टार्गेटहरू चाहिँ अझै ठुलो बढ्दै गइरहेको छ।
अझै ठुलो हुँदै जाँदैछ।
हजुर,
त्यही यो जिन्दगी बाँचिरहँदाखेरि केले पुस गर्ने सर? सपनाले त होला होइन सर? सपना छ र त हामी, आशा छ र त हामी मजाले बाँचिरहेछौँ, केही गर्नुपर्छ भन्ने अठोटले हिँडिरहेछौँ, या के हो सर?
यो राम्रो प्रश्न गर्नुभयो। जीवन आफैमा चाहिँ के हो भन्ने कुराको व्याख्यान फरक फरक छ
एक्ज्याक्टली हो।
र मेरो परिभाषामा जीवन भनेको जन्मदेखि मृत्युसम्मको समयलाई जीवन भनिन्छ र जसले जसरी भोग्छ त्यो नै जीवन हो। यदि कुनै पनि व्यक्ति एउटा प्यारालाइसिस भएर बेडमा छ भने उसलाई जीवन के हो भनेर सोधियो भने उसले अभियसली जीवन नर्क हो भनेर भन्छ। तर जसले प्रगति गरिराखेको छ, जसको धेरै राम्रो छ, सकारात्मक छ, उसले के हो भन्दाखेरि जीवन एउटा सुन्दर फुल हो भन्छ।
एक्ज्याक्टली।
र उमेर अनुसार पनि जीवनको परिभाषा हुन्छ। त्यो भावनाले त्यो जीवनलाई कसरी लैजाने भन्ने कुरा इन्डिभिजुअल व्यक्तिमा पनि भर पर्छ र त्यसलाई फेरि समयले निर्धारण पनि गर्छ। त्यो भएर अब अहिलेलाई जीवन ठ्याक्कै जीवनलाई कसरी पुस गर्ने भन्ने विषयवस्तु व्याख्या गर्दाखेरि उसको आफ्नो परिवेश कस्तो छ, ऊ कुन ठाउँमा छ, त्यो परिवेशमा कुन ठाउँमा छ, त्यसले गमन गर्छ।
है।
हजुर
अहिलेको युवाहरू सर होइन, तपाईँ धेरै युवाहरूसँग इन्ट्रेक्ट पनि गर्नुहुन्छ, तपाईँ आफै एउटा एकाडेमिक ब्याकग्राउन्डको पनि हुनुहुन्छ होइन, के छ सर अहिले युवाको अवस्था कस्तो छ, अलिकति तपाईँको बुझाइमा भनिदिनुहोस् न।
हजुर, अहिले युवाको अवस्था भन्दाखेरि युवाहरू अहिले ठ्याक्कै क्लियरली बाटो देखिराखेका छैन। युवाहरूले what to do what not to do उनीहरू त्यसमा क्लियर छैन।
एक्ज्याक्टली।
किन भन्दाखेरि देशले अथवा राज्यले उनीहरूलाई एउटा गाइडेन्स गरेको छैन र जुन शिक्षा अहिले हामीले दिइराखेका छौँ त्यो शिक्षा पर्याप्त छैन। त्यो भनेको किताबी ज्ञान अथवा नम्बरको लागि मात्रै हाम्रो पठन पाठन भइराखेको छ, प्र्याक्टिकल छैन।
प्र्याक्टिकल छैन।
जस्तो यहाँबाट एसएलसी सिद्धियो, ब्याचलर गर्यो, मास्टर्स गर्यो, एउटा विषयमा मास्टर्स गर्यो, फेरि अर्कोमा गर्यो, फेरि अर्कोमा गर्यो। किन भन्दाखेरि उसलाई रोजगारी सिर्जना पनि छैन, एन्टरप्रेनरसिप पनि छैन र उसलाई गाइडेन्स पनि छैन।
छैन।
अनि दुईवटा डिग्री गरिसकेपछि अनि दुवै कतार जान्छ युवा। त्यो भनेको जीवनको क्रिम टाइम उसले चाहिँ 25 वर्षसम्म 30 वर्षसम्म पढ्नैमै बितायो। अब त्यसपछि बल्ल चाहिँ ऊ गएर फेरि के काम गर्नुपर्छ भन्दाखेरि 45 डिग्री 50 डिग्रीमा हजुरको एकदमै निम्न स्तरको काम गर्नु परिरहेको छ। त्यो पीडा छ। त्यो कारणले युवाहरू चाहिँ अहिले कुइराको काग जस्तो ठ्याक्कै दृष्टिकोण क्लियर नभएको, त्यसमा गाइडेन्स कसैको पनि छैन। त्यो चाहिँ एउटा नेपालको अहिले समस्यै हो। त्यो चाहिँ
त्यही त, कस्तो नमजाको कुरा होइन। अब काम यत्रो पढ्यो होइन, कति वर्ष भनौँ न, एक प्रकारले त 15-16 वर्ष आफ्नो सबै लगानी नै हामीले पढाइमा गरिरहेको हुन्छौँ।
नमजाको एकदमै। हजुर, 100% हामीले चाहिँ फुल्ली आफ्नो जीवनको आधा समय पढाइमा खेर फालिराखेका छौँ।
त्यही त।
म त खेरै फाले भन्छु। जसले आफ्नो अहिले के छ भन्दाखेरि नलेज र जस्तो नलेज भनेको त हामीले केमा पाउन सक्छौँ भन्दाखेरि अहिले सर्च इन्जिनमा एकदम नलेज पर्याप्त छ। गुगलमा हान्नुभयो भने
एक्ज्याक्टली, जे नि भेटिन्छ।
जे पनि भेटिन्छ। तपाईँले भोइसमै गुगल प्लिज सर्च this भन्यो भने उसले सर्च गरेर हजुरलाई भनिदिन्छ होइन। तपाईँ घर जाने बाटोदेखि लिएर तपाईँलाई मनपर्ने फुडदेखि लिएर जुन पनि चिज भनिदिन्छ। नलेज त्यही छ। अब हामीलाई चाहिएको चाहिँ के हो भन्दा स्किल हो। त्यो स्किल चाहिँ हामीले दिन सकिराखेका छैनौँ। अहिलेको एजुकेसनले स्किल दिन सकेका छैन।
तर यस्तो पनि सर, कति स्किलफुल हुँदा हुँदै, राम्रो हुँदा हुँदै त्यो पर्याप्त पर्यावरण, सुन्दर पर्यावरण, एउटा राम्रो पर्यावरण नपाएर, किनभने हाम्रो नेपालीको सोसाइटी हेर्दाखेरि, नेपाली सोसाइटी हेर्दाखेरि अलिकति पोलिटिकल हाइरार्की धेरै छ होइन, अनि हामी पनि विभिन्न नेगेटिभ कुराहरूबाट एउटा राम्रो स्किलफुल युवा पनि गुज्रिनुपर्छ क्या, अनि त्यसले गर्दा ब्रेन ड्रेनको समस्या ल्याउँछ जस्तो लाग्छ क्या मलाई। हामी अब कति ठाउँमा त युवाहरू आफै स्किलफुल भएनन् होला होइन, शिक्षा नै प्रयोगात्मक भएन होला, तर आफ्नै क्षमताले केही गर्न चाहने युवाहरूले आफै एउटा स्किलफुल त हुन्छन् होइन, राम्रो एउटा भनौँ न एक खाले उनीहरू स्किलफुल हुन्छन्, तर उनीहरूलाई त्यो हुन्छ नि अम्बिसन धेरै देख्ने युवाहरूलाई चाहिँ उनीहरूले यहाँ अवसर नै पाएनन् भन्ने खालको कुरा कि उनीहरूलाई तल दबाइयो, अर्थात् विभिन्न हाइरार्कीले गर्दाखेरि।
म हजुरसँग त्यसमा एग्री छु। मुख्य कुरा घरमा चाहिँ घरको वातावरण कस्तो बनाउने भन्ने कुरा चाहिँ घर मुलीले निर्धारण गर्छ र घर मुलीलाई गाइड गर्ने पनि एउटा सिद्धान्त हुन्छ। हाम्रा घर मुलीहरू केमा व्यस्त हुनुहुन्छ भन्दाखेरि राज्य सत्तामा को जाने, कसलाई तल झार्ने, कसलाई माथि लैजाने, को मन्त्री बन्न पाउने, को मन्त्री बन्न नपाउने, त्यो चाहिँ घरमुलीहरू त्यता लाग्या हुनाले छोराछोरीको अवस्था, त्यो छोराछोरी योग्य होस् या नहोस्, त्यो छोराछोरीको अवस्था चाहिँ राम्रो छैन। त्यो परिवेश सुधार गर्नको लागि फर्स्ट हाम्रो कहाँनिर हो भने घरमुलीकै विषयमा हामीले चाहिँ सोच्नुपर्छ। तर अहिलेको युवामा के भयो भन्दाखेरि यो राजनीति भनेको फोहोरी खेल हो, we don't want to play on that, होइन?
Dirty game. Yes, exactly. Yes.
त्यसले समस्या गर्यो। र अहिले +2 सिद्धाएपछि लगत्तै अस्ट्रेलिया जाने, क्यानाडा जाने, अमेरिका जाने, यो भनेको मिडल क्लासभन्दा माथिको बच्चाहरूको त्यो छ मिडल क्लास र मिडल क्लासभन्दा माथिको जो दुर्गम दूरदराजको बच्चाहरू छ त्यो भनेको चाहिँ फेरि डिग्री गर्ने, डिग्री गर्ने, अनि त्यसपछि लास्टमा हजुरको यो चाहिँ दुबई कतार जाने, वा अझ लास्ट बच्चाहरू कहाँ भन्दाखेरि लास्ट युवाहरू चाहिँ इन्डिया गएर भाँडा माझ्ने, त्यो अवस्था छ। र त्यो अवस्थामा कोही पनि चिन्तित छैन, यो देशमा कोही पनि चिन्तित छैन।
छैन छैन छैन, एक्ज्याक्टली।
त्यो चिन्तित नहुँदासम्म चाहिँ हाम्रो सुधार हुँदैन। त्यो चिन्तन जरुरी छ,
त्यही, I'm literally like getting goosebumps क्या सर यो कुरा हुँदाखेरि, किनभने एकदमै नराम्रो कुरा हो नि त।
एकदमै अति नराम्रो।
अब सल्युसन के छ र, अब के गर्न सकिएला? किनभने आफै तपाईँ एउटा एकाडेमिक ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, र एउटा तपाईँ कतै आवाज सुन्ने ठाउँमा हुनुहुन्छ, हामी छौँ भनौँ न एक प्रकारले, कसरी सल्युसन्स के होला सर?
यसमा सोलुसन भनेको चाहिँ दुईटा चिज जरुरी छ, एउटा ग्राउन्डबाट पनि जरुरी छ, एउटा टपबाट जरुरी छ। दुईतिरबाट जब सोचिन्छ नि, हाम्रा घरमुलीहरू जो हुनुहुन्छ उहाँहरूले यो विषयमा एकदम गम्भीर भएर सोच्न आवश्यक छ। के सधैँ नेपालमा राजनीतिक क्रान्ति मात्रै हुने हो त?
त्यही त, राजनीति, त्यही एक्ज्याक्टली
सधैँ त्यही मात्रै हुने हो त?
हो,
मेरो छोरी अहिले 7 वर्षको छ भनेपछि मेरो छोरीको पालामा पनि मैले छोरीलाई विदेश पठाउनै पर्ने हो त? मेरो छोरी भनेको समग्र छोरीहरू हो, समग्र छोराछोरी हो, समग्र बच्चा बच्ची हो।
त्यही त।
त्यो अवस्था कसले सोच्ने भन्दा मुख्यतः पहिला घर मुलीले सोच्नु पर्यो र सँगसँगै ग्राउन्डबाट चाहिँ हामी सबैले पनि के सोच्नु पर्यो भन्दाखेरि मरुभूमिको देश त वर्ल्डको टप सिटी बनिराखेको छ, हाम्रो जस्तो सुन्दर देश किन यो भइराखेको छ त? यो प्रश्न गम्भीर छ। यो प्रश्न जब सबै नेपालीहरूको मन मस्तिष्कमा छिर्छ नि, त्यसपछि बल्ल चेन्जेस हुन्छ। It takes time. तर टेक्स टाइम भन्दाखेरि के हो भन्दाखेरि काठमाडौँ जानलाई हामी दाङदेखि यदि पूर्व लाग्यौँ भने काठमाडौँ पुग्छौँ, होइन पश्चिम लाग्यौँ भने चाहिँ कहिले पनि पुग्दैनौँ। अहिलेको अवस्था के हो भने हामी पूर्वतिर लागेका छैनौँ, काठमाडौँ जाने भनेर दाङदेखि हामी पूर्व लागेका छैनौँ। त्यो दिशा भयो भने कम्तीमा पनि समय लाग्ला, हामी त्यहाँ पुग्छौँ भन्ने हुन्छ। त्यो दिशामा अझै गएको म चाहिँ देख्दैन
All right sir, let's talk about opportunities होइन, अवसरको बारेमा कुराकानी गरौँ न। अब हामी अलिकति निराशावादी मात्रै कुरा भयो होइन, अवसर के छ त? तपाईँ नेपालमै तपाईँले एकदमै राम्रो गर्नुभएको छ, तपाईँ एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गरेर तपाईँले आफै अहिले अन्टरप्रेनरसिप गर्दै हुनुहुन्छ, लगायत तपाईँले विभिन्न खालको पदवीहरू मैले अघि पनि भने पाइसक्नु भएको छ, एक खालको राम्रो जिन्दगी यो फेजमा बाँचिरहनु भएको छ।
एकदमै। हजुर
अब यस्तै गर्न चाहने युवा नेपालमै गर्छु होइन, पोजिटिभ भएर in spite of lots of negativity होइन, उहाँहरूलाई के भन्ने, अवसर कस्तो छ नेपालमा?
हजुर, एकदमै सम्भावना छ। तर के हो भने यहाँ चाहिँ तपाईँको रिस्क फ्याक्टर चाहिँ टोटल तपाईँले होल्ड गर्नुपर्छ, तर त्यो भनेर त्यसमा डराउनु पर्ने भन्ने हुन्न। म अहिले जुन ठाउँसम्म आएको छु त्यो भनेको पदको मात्रै हिसाबले नभएर मैले आफूले गरेको व्यवसायहरू, मैले अहिले पनि 200 जनालाई रोजगारी दिइरहेको छु होइन। म धेरै सङ्घ संस्थाहरू आफै जन्माएको छु,
हो हो हो,
त्यसमा मुख्य कुरा चाहिँ आत्मविश्वास र सकारात्मक सोच चाहिँ जरुरी छ र सकेसम्म नेपालमै केही गर्छु भन्ने सोच सबै युवामा आउन जरुरी छ। सानो किन नहोस्, कुनै पनि बिजनेसको लागि लगानीको कारणले रुक्दैन भन्ने कुरा पहिला हुनु पर्यो। हाम्रो दिमागमै एउटा गलत नम्बर अथवा रङ नम्बर के हानिया छ भने बिजनेस गर्नको लागि लगानी जरुरी छ, लगानीको कारणले मैले बिजनेस गर्न सकेका छैन भन्ने चाहिँ एउटा गलत चिज हाम्रो दिमागमा हालिया छ। त्यो होइन। हामी सबैले कुनै न कुनै बिजनेस, व्यवसाय, इन्टरप्रेनरसिप गऱ्यौँ भने अरूलाई रोजगारी दिन सक्छौँ। त्यो सोचको कारणले +2 सक्दै गर्दाखेरि हरेक भाइ बहिनीले के सोच्नु पर्यो भने मैले के गर्न सक्छु त भन्ने सोच्यो भने चाहिँ सही ठाउँमा पुग्छ। त्यसको लागि फर इक्जाम्पल के हो भन्दाखेरि यदि कुनै बच्चाले +2 मा होटल म्यानेजमेन्ट पढेको छ भने र त्यो ठाउँमा पानीपुरीको मार्केट छ भनेपछि छ वा छैन भने क्रिएट गर्न सक्छ।
त्यसको इन्भेस्टमेन्ट अत्याधिक धेरै भए 50,000 हो र त्यो 50,000 उसले सहकारीबाट सजिलै ल्याउन सक्छ अथवा कतैतिर उसले म्यानेज गर्न सक्छ। भएन भने चारजना मिल्दाखेरि पनि 50,000मा it can be managed है। त्यो 50,000मा यदि उसले एउटा पानीपुरीको इन्टरप्रेनरसिप गर्यो भने राम्रो इन्कम सोर्स हुनसक्छ, अथवा यदि केही गरेर फेलर नै भयो भने पनि त्यो सिकाइ हुन्छ उसको जीवनमा।
जस्तै त्यही हामी अब सानो काम भनौँ न, अब एक प्रकारले त्यो हामी अब सो कल सानो काम भन्छौँ कि पानीपुरीलाई, वास्तवमा त्यो सानो काम होइन होइन, मान्छेले जीविको त्यहीबाट गर्नुभएको छ धेरैले, र स्टार्ट गर्नलाई त त्यो सानो हुँदै होइन झन् होइन।
हुँदै होइन।
र एउटा यो कन्सेप्सन छ क्या युथमा, this is सानो काम, यहाँ बस्दासम्म फेरि है, बाहिर जानुभयो भने they are ready to do everything के।
हो, एकदमै हो। बाहिर गयो भने जे गरे पनि हुन्छ।
अब
हजुरको हामीले नेपालीहरूले प्राय विदेशमा गर्ने काम एउटा अझ बास तल्लो स्तरको काम छ।
त्यही नै हो, अझै त्योभन्दा पनि हामी तल्लो स्तरको काम गर्छौँ।
त्यही भएर इन्टरप्रेनर बन्नको लागि पहिला त के हो भने आफ्नो will power चाहियो। हाम्रो ठिक छ इन्भाइरोमेन्ट के छ त्यो एज it is राखौँ, तर we can do भन्ने चाहिँ पहिला हुनु पर्यो। र त्यो कहिले सोच्नुपर्छ भन्दाखेरि 12 क्लास सिद्धे लगत्तै हरेक बच्चाहरूले, हरेक युवाहरूले सोच्नुपर्छ कि म कुन इन्टरप्रेनर बन्न सक्छु त।
एक्ज्याक्टली
जस्तै कसैले चाहिँ हजुरको एउटा पिपलको पातलाई डिजाइन गरेर उसले मार्केटिङ गर्न सक्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हो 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 हो
फ्रीमा पिपलको पात छँदैछ, सिर्फ त्यसलाई तपाईँले 5 रुपियाँमा बेच्नुहोस् न,
हो हो
होइन? सानो सानो चिजहरूमा चाहिँ we can do. र अहिले चाहिँ धेरै नेपालीहरूलाई अझै पनि थाहा छैन। अर्को सजिलो भनेको एकदमै कम लगानीमा पनि राम्रो आम्दानी हुन सक्ने भनेको सेयर मार्केट हो।
हो एक्ज्याक्टली हो
तर अहिले धेरैलाई के छ भने सेयर मार्केट चाहिँ यो कहाँ हो, म त केही जान्दैन यताउता भन्ने खालको छ। त्यो हामी सबैले, सबै नेपालीहरूलाई चाहिँ सेयर मार्केटमा इन्भल्भ भयो भने वर्षको 2-4 लाख रुपियाँ कमाउनलाई केही गाह्रै छैन। त्यो +2 पास गरेको बच्चाले पनि सक्छ त्यो।
हो।
र त्यो बिजनेसमा त्यहाँबाट सुरु भयो उसको। त्यसको इन्भेस्टमेन्ट कति भन्नुहुन्छ भने धेरै भएपछि 5,000, 10,000, 15,000 आइपिओ मात्रै भर्नुहोस्।
हामीले आइपिओ भन्ने त हो। एक्ज्याक्टली हो हो,
तपाईँ हरेक म चाहिँ युवाहरूलाई के भन्छु भने तपाईँले डिम्याट खाता खोलेर आइपिओ महिनामा लगभग हजुरको 5-7 वटा त खुलेकै छ होला, होइन?
खुल्छ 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 हो।
तपाईँले घर परिवारमा जति सदस्य हुनुहुन्छ सबैको डिम्याट खोलेर तपाईँले भर्ने हो।
आहा आहा
एउटामा तपाईँले 1000 रुपियाँभन्दा धेरै इन्भेस्ट गर्नु परेन, प्राय हुँदैन भनेको महिनामा 10,000 गरेपछि भयो।
हुँदैन, प्राय हुँदैन।
परेन भने तपाईँको रिटर्न भइहाल्यो, पऱ्यो भने त तपाईँको डबलदेखि चाहिँ कति गुणासम्म हुन्छ। फर्स्ट यो कुरा पनि युवालाई भन्न जरुरी छ र त्यहाँबाट युवाको इन्टरप्रेनरसिप सुरु हुन्छ। उसले बिजनेस केही न केही गर्नु पऱ्यो क्या, एकचोटि मात्रै गर्नु पऱ्यो। मेरो हजुरलाई अनुरोध कहाँ हो भने एकचोटि मात्रै यो नोटबुक 100 रुपियाँमा किनेर उसले 110मा बेच्नु पऱ्यो।
हो।
त्यसपछि उसको माइन्ड चाहिँ हजुरको व्यावसायिक बन्छ, इन्टरप्रेनरसिप बन्छ।
यसो कुरा गर्दाखेरि हाम्रो नेपाली कन्टेक्स्टमा फाइनेन्सियल लिट्रेसी पनि भएन के। हामी पढ्यौँ होइन, तर फाइनेन्सियल कुरा हामी पढ्दै पढेनौँ क्या खास। म पैसालाई कसरी म्यानेज गर्ने, पैसालाई कसरी इन्भेस्ट गर्ने, त्यो नलेज हामीलाई भएन क्या। अहिले त यो आइपिओ, यो पनि सेयर मार्केट त अहिले बुम भइरहेछ नि, यो पनि सोसल मिडियाजहरूले गर्दाखेरि हो होइन।
सोसियल मिडियाले गर्दाखेरि एकदमै एक्ज्याक्टली हो
यो त थाहा थिएन नि त धेरैलाई, किन यो त जमानादेखि थियो नि त खास होइन, आइपिओ त पहिल्यैदेखि पनि खुल्ने कुरा हो नि त, तर फाइनेन्सियल लिट्रेसीको अभाव थियो र अहिले पनि धेरै कुराहरू हामीलाई थाहा छैन कि होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली त्यो इन्फर्मेसन ग्याप छ। जस्तै अर्को सानो हजुरको भन्छु, अब कर्णालीमा पनि अहिले फेसबुक चलिरहेको छ, एउटा अनलाइन सप खोलेर कर्णालीमा जे जे चिज छ त्यसको डेलिभरी त काठमाडौँ गरिदिन सकिन्छ, अथवा जुम्लाकै कुरा गरौँ, लोकल्ली पनि डिस्ट्रिब्युट गर्न सकियो होइन।
हो, अर्थात् कर्णालीमै लोकल्ली पनि आफ्नै केही सामान गर्न सक्यो। हो
यो चिजमा युवाहरू पुरै सबैले सोच्नु पऱ्यो क्या। 12 क्लास पास गरेको युवाहरू सबै त्यतातिर इन्गेज गर्नु पऱ्यो। म ब्याचलर पढ्दैछु भनेर त्यही नो एक्सक्युज, पढाइ मात्रैले तपाईँलाई दिँदैन, you should start something.
एक्सक्युजेस
यो चाहिँ सकारात्मक सोच चाहिँ त्यो हो, हामीले गर्न सक्नुपर्छ र गर्नुपर्छ।
त्यसो अल्टिमेटली त्यही त युवाहरू फ्रस्ट्रेसन हुने, जस्तै भनौँ न मैले अघि कुरा गरेँ जस्तै स्किलफुल युवाहरू पनि भने नि समाजको डरले, अब जो ह्याच्याममा एकदम प्यासनेट छ तर उसले चाहिँ पानीपुरी खोल्न डराउँछ एक प्रकारले होइन, त्यही कुराले नै हामी पछाडि परिरहेछौँ भन्ने कुरा बुझौँ नर्मली बुझ्दाखेरि होइन। एक्ज्याक्टली, एकदमै मजाको गफगाफ भइरहेको छ।
हजुर
हाम्रो अब अन्तिम एउटा राउन्ड छ सर, ऱ्यापिड फायर राउन्ड भन्ने।
हजुर,
यो राउन्डमा चाहिँ म तपाईँलाई 15वटा प्रश्न गर्छु, तपाईँले एउटा प्रश्नको जवाब चाहिँ 30 सेकेन्ड्समा गर्नुपर्ने हुन्छ।
okay okay, I will try, I will try.
Ready for that sir?
ल सर, तपाईँको पहिलो प्रश्न रहेको छ,
खुसी भनेको के रहेछ? What is happiness?
खुसी भनेको सन्तुष्टि हो, सन्तुष्टि हो।
सन्तुष्टि।
तपाईँ जेमा इन्जोय गर्नुहुन्छ त्यही नै खुसी हो।
अल राइट, तपाईँको अर्को प्रश्न रहेको छ, पैसा या नाम के रोज्नुहुन्छ? Money or fame?
Obviously fame.
Exactly.
हजुर,
अर्को प्रश्न रहेको छ, आफूलाई एउटा वाक्यमा परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
म एउटा एकदमै महत्त्वाकांक्षी सकारात्मक सोच भएको युवा हुँ।
महत्त्वाकांक्षी सकारात्मक सोच भएकै एउटा युवा होइन सर? अल राइट, मन परेको किताब सर, तपाईँ किताब कतिको पढ्नुहुन्छ र मन परेको किताब पनि भनिदिनु पऱ्यो तपाईँले।
हजुर, मलाई एकदमै मन परेको किताब भने poor dad, rich dad and poor dad. हजुर हजुर, एकदमै।
Financial किताब नै तपाईँलाई मन पर्दो रहेछ त्यसो भए होइन सर?
हजुर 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 हजुर
मन परेको भनाइ सर, कोटेसन ठ्याक्कै याद आयो भने।
हजुर। त्यसमा चाहिँ हजुरको life is beautiful.
Life is beautiful.
हजुर हजुर,
All right, all right. हाम्रो अर्को प्रश्न रहेको छ, जिन्दगी के रहेछ तपाईँको बुझाइमा?
मैले एन्सर दिइसकेँ।
अल राइट,
जिन्दगी भनेको चाहिँ जीवनदेखि मृत्युसम्मको समय हो। जसले जसरी व्यतीत गर्छ त्यही नै जीवन हो।
एक्ज्याक्टली,
कसैको दुःखदायी हुन्छ, कसैको सकारात्मक हुन्छ, कसैको उतार चढाव हुन्छ, त्यो नै जीवन हो।
सुखदायी हुन्छ, त्यो आफ्नो तवरले भर पर्छ त्यो कुरा भनौँ न एक प्रकारले होइन सर?
बास भर पर्छ। हजुर हजुर।
तपाईँलाई मनपर्ने कुरा के हो सर? जुनसुकै कुरा, जे पनि कुरा, मनपर्ने कुरा
मलाई काम गर्न पाएपछि र व्यस्त रहन पाएपछि सबभन्दा धेरै इन्जोय म त्यसमा गर्छु।
है।
हजुर,
अल राइट, ब्युटिफुल आन्सर। त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ, तपाईँको मन नपर्ने कुरा के हो? मनै पर्दैन भने।
मलाई एकदमै मन नपर्ने भनेको नेगेटिभिटी। नेगेटिभिटी र हामी नेपालीमा के भने खुट्टा तान्ने जुन प्रवृत्ति हुन्छ त्यो चाहिँ मन पर्दैन।
सर, तपाईँको जिन्दगीलाई चलचित्र हो भने चलचित्रको नाम के होला?
हजुर, इन्जिनियरको जीवन।
इन्जिनियरको जीवन।
हजुर,
अल राइट, ब्युटिफुल, एकदम मजाको आन्सर है। अर्को प्रश्न रहेको छ, गर्न खोजेको तर गर्न नसकेको काम के छ सर?
अहिलेसम्म चाहिँ गर्न नसकेको तर गर्न खोजेको के हो भन्दाखेरि मेरो एउटा महत्त्वाकांक्षा होइन, हजुरले महत्त्वाकांक्षी भन्नुभयो, एउटा महत्त्वाकांक्षा भनेको चाहिँ सबै नेपालीलाई नेपालमै रोजगारी सिर्जना गर्ने, यो चाहिँ मेरो महत्त्वाकांक्षा हो।
ए, गर्न खोजेको तर नभइरहेको भनौँ न एक प्रकारले, भइ त रहेको तर राम्ररी सोचे जस्तो।
गर्न खोजेको अहिलेसम्म नमिलेको बास सोचे जस्तो, त्यो भनेको 1 करोड युवालाई चाहिँ यहाँ रोजगारी सिर्जना गर्ने, त्यो चाहिँ मेरो एउटा गोल हो।
विस you luck sir, पक्कै पनि होस् त्यो चाँडै है।
हस् हस् हस्, thank you, हस्, thank you.
अर्को प्रश्न रहेको छ, तपाईँको कमजोरी के हो सर?
मेरो कमजोरी भनेको मैले मेरो प्लान चाहिँ एकदमै छिटो सेयर गर्छु, त्यो चाहिँ मेरो कमजोरी हो।
कुन सेन्समा? जस्तै अब त्यो प्लान सेयर गरेपछि के हुँदो रहेछ?
त्यो प्लानले गर्दाखेरि के हुँदो रहेछ भनेपछि जुन एग्नेसको टिम हुन्छ, अभियसली जसले प्रगति गरिरहेको छ त्यसको त एग्नेसको टिम हुन्छ, खुट्टा तान्ने चाहिँ त्यहाँनिर छिटो एक्टिभेट भइदिन्छ।
खुट्टा तान्ने हुन्छ, एक्ज्याक्टली।
त्यो भएर आफ्नो योजना चाहिँ जहाँ आवश्यक छ त्यहाँ मात्रै सेयर गर्नु पर्दो रहेछ।
ए
जुन आफूलाई आवश्यक छैन त्यहाँनिर गफ लाउनको लागि योजना सेयर गर्न नहुने।
है, एक प्रकारले नेगेटिभिटी पनि लाग्छ भन्छौँ नि हामी, जस्तै कसैले नराम्रो सोचिदियो भने पनि त्यसले चाहिँ काममा बाधा ल्याउँछ भन्ने खालको एक खालको नेपाली समाजको सोच पनि त्यस्तो छ नि त होइन सर?
बस बस बस। हजुर,
अर्को प्रश्न रहेको छ, तपाईँको सबल पक्ष के हो, स्ट्रेन्थ के हो तपाईँको?
Will power.
Will power, इच्छा शक्ति
हजुर, म चाहिँ हार मान्दैन।
है।
हजुर, डेडिकेसन।
अल राइट, एकदमै
तपाईँ प्लेन छुट्यो भने पनि कसरी काठमाडौँ पुग्ने भन्ने कुरामा चाहिँ त्यो डेडिकेसन छ, वे खोज्छु म।
अल्टरनेट वे खोज्नु पर्यो है।
हजुर,
अल राइट, एकदमै ब्युटिफुल सर होइन। तपाईँबाट सिक्न सक्ने तिनवटा कुरा
एउटा भने चाहिँ सकारात्मक सोच हुनैपर्छ हरेक मान्छेमा। दोस्रो भने चाहिँ जबले मान्छेलाई निश्चित आफ्नो आकाङ्क्षा मात्रै परिपूर्ति गर्छ। यदि हजुर इन्टरप्रेनर बन्नुभयो भने त्यसले चाहिँ समग्र समाजलाई इफेक्ट गर्छ।
अन्टरप्रेनरसिपमा लाग्नुहोस् भन्नुहुन्छ।
हजुर, लाग्नुहोस्। दोस्रो पोइन्ट भने चाहिँ इन्टरप्रेनरसिपमा जानुपर्छ है भन्ने कुरा हो।
Exactly,
र लास्ट कुरा भने चाहिँ मसँग सिक्नुपर्ने भने चाहिँ आफ्नो बाबुआमालाई र देशलाई सबैले माया गरे आउनुपर्छ।
beautiful answer.
हजुर, जुन मैले गरेको छु मलाई त्यसमा गर्व लाग्छ।
Exactly, एक्ज्याक्टली सर. अर्को प्रश्न, तपाईँको जिन्दगीको एउटा पश्चाताप, रिग्रेट।
मलाई त्यस्तो अहिलेसम्म एक्ज्याक्टली रिग्रेट छैन, किनभने हो मेरा एकदमै कुनै कुनै समयहरू चाहिँ क्रिटिकल समयहरू छन्, तर ती समयहरूलाई म रिग्रेट गर्ने भन्दा पनि त्यो समयले मलाई केही पाठ सिकाउनको लागि गरिएको हो भन्ने लाग्छ। त्यो भएर एक्ज्याक्टली रिग्रेट गर्नुपर्ने अहिलेसम्म छैन।
एक्ज्याक्टली, जिन्दगीमा जे पनि भए त्यसले नै मलाई आज यो बनायो भन्ने खालको छ तपाईँको भनाइ?
एक्ज्याक्टली र जे जे मैले भोग्नुपर्छ त्यो पनि मैले पाठ सिक्ने हो भन्ने नै हो। त्यसमा रिग्रेट गर्नुपर्ने भन्ने चाहिँ त्यस्तो अहिलेसम्म छैन। तर दुःखका समयहरू हरेक मान्छेको जीवनमा हुन्छन्, मेरा पनि छन्, तर त्यसमा म रिग्रेट गर्नुपर्ने छैन।
छैन, एकदमै राम्रो। ल, तपाईँको लागि सफलता भनेको के हो? What is success?
सफलता भनेको तपाईँले आँटेको कुरा पुरा हुनु भनेको सफलता हो। यदि तपाईँ गेम खेल्न जानुहुन्छ भने जित्ने भनेर जानुहुन्छ र त्यहाँनिर तपाईँले जित्नु भनेको चाहिँ सफलता हो।
All right, all right sir, तपाईँले अब बोल्ने बोली तपाईँको अन्तिम बोली हो भने के बोल्नुहुन्छ?
अब अन्तिम भन्दाखेरि हजुरसँग भेटघाट भयो, त्यसको लागि चाहिँ म
नै त्योभन्दा पनि जस्तै नर्मली मसँग भन्दा पनि, कार्यक्रमको लागि भन्दा पनि समग्रमा अन्तिम।
समग्रमा अन्तिम बोली, त्यसपछि म बोल्न पाउँदैन।
एक्ज्याक्टली, एक्ज्याक्टली, हामी ऱ्यापिड फायरमै छौँ खास।
एक्ज्याक्टली त्यो भने बुझेँ। अन्तिम बोली भनेको चाहिँ मैले अहिले भन्ने भने चाहिँ सबै नेपालीलाई रोजगार दिनको लागि त्यो चाहिँ मेरो एउटा निर्णय हुन्छ। सबै नेपालीहरूलाई रोजगार दिने निर्णय हुन्छ। यदि म अन्तिममा बोलेर त्यो कुरा लागू हुने हो भने मैले 1 करोड नेपालीलाई चाहिँ रोजगारी दिने भनेर बोल्छु।
त्यो बोल्नुहुन्छ 1 करोड युवाहरूले रोजगार पाउन् भनेर बोल्छु भनौँ न एक प्रकारले है, नेपालीहरू भनौँ न एक प्रकारले, नेपाली
नेपालीहरू, त्यो युवा मात्रै जरुरी छैन, किनभने घरमा भएको आमाले पनि रोजगारी पाउनु पर्यो, त्यो चाहे 15,000को किन नहोस्, होइन। हाम्रो के छ भन्दाखेरि घरमा बसेर कुरा काटेर बस्ने मात्रै छ कि हजुर।
हो हो
टाइमै के भएको छ भन्दाखेरि एउटाको कुरा काट्यो, दिनभरि 8 घन्टा कुरा काटेर बस्यो, सिद्धियो कि। त्यो आमा त्यो दिदी पनि रोजगारीमा जानु पर्यो, उहाँले पनि गएर बाँसको चोया बुन्दाखेरि उहाँको 15,000 महिनाको आउँछ भने त्यो धेरै राम्रो भयो। त्यसले मात्रै देश विकास हुन्छ कि। हाम्रो त एउटाको खुट्टा तान्नैमै हामी समय व्यतीत गरेका छौँ। त्यो भएर चाहिँ मेरो यदि हजुरले तपाईँले बोलेको अन्तिम हो, त्यसपछि तपाईँको डेथ हुन्छ, ल अब बोल्नुहोस् भनेर भन्दाखेरि मैले निर्णय गर्ने त्यही हो।
त्यही हो है। अल राइट सर, एकदमै मजाले हामी यो कुराकानी भयो होइन, हामी ऱ्यापिड फायर पनि तपाईँले मजाले आन्सर गर्नुभयो। तपाईँलाई म एउटा अन्तिम प्रश्न राख्न चाहन्छु, तपाईँले युवाहरूलाई तिनवटा एडभाइस दिनु पऱ्यो, लाइफ एडभाइस भने त्यो तिनवटा एडभाइसहरू के के हुन्छन्?
मैले ऐना भनेकै विषय हो। एउटा फर्स्ट कुरा भने बाबुआमालाई जहिले रेस्पेक्ट गर्नुहोस्, माया आदर गर्नुहोस् र देशलाई माया गर्नुहोस्। त्यो भनेको विदेश नजानुहोस्, नेपालमै केही गर्नुहोस्। बट तपाईँको will पावरलाई you start that, सोच्न सुरु गर्नुहोस्। पैसाले तपाईँलाई कहिले रोक्दैन। मैले मेन चाहिँ त्यो चाहिँ युवाहरूलाई भन्न चाहन्छु।
It was nice talking with you sir, पक्कै पनि एकदमै मजा आयो मलाई पर्सनली होइन, र मलाई मात्र नभइकन धेरै हाम्रो युवा साथीहरू र धेरैलाई पक्कै पक्कै पनि यो कन्भर्सेसन चाहिँ इम्प्याक्टफुल भयो होला भन्ने मलाई लागेको छ।
हस्, thank you.
सर, तपाईँको टाइमको लागि एकदमै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ भने प्लिज.
हस्, thank you so much. हजुरहरू यहाँसम्म आएर मेरो आफ्नो केही विषयवस्तु सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामीले सबैले सकारात्मक सोच, राष्ट्रियता र इन्टरप्रेनरसिप, यो तिनवटा कुरालाई चाहिँ अगाडि सार्यौँ भने र वे आउट चाहिँ सकारात्मक हुनु पर्यो, जाने डेस्टिनेसनतिर गएको हुनु पर्यो। त्यसको लागि ग्राउन्डबाट र टपबाट र घरमुलीहरूले पनि यो विषयमा ध्यान दिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र हामी सबै नेपालीले सकारात्मक सोच सोचौँ र जुन खालको प्रोग्राम हजुरले गर्नुभएको छ यसले पनि अभियसली समाजमा एउटा खालको चेन्ज ल्याउनेछ युवाहरूमा र युवाहरूप्रति राज्यले हेर्ने दृष्टिकोणमा। यति नै भन्न चाहन्छु। हजुर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
All right, thank you so much sir.
हस्, thank you so much.
All right, he was Anantraj Ghimire. एकदमै मजाको गफगाफ भयो, मैले अघि पनि भने मलाई पर्सनली एकदमै धेरै इम्प्याक्टफुल लाग्यो। आजको कन्भर्सेसन तपाईँलाई कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। र आजको लागि पनि हामी समयको अन्तिममा आइसकेका छौँ। पक्कै पनि तपाईँले हामीलाई अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। आजको लागि पनि म प्रमोद लगायत हाम्रो इन्टायर एनटिभीको होल टिमलाई बिदा दिनुहोस्। Stay happy, stay passionate and stay motivated. Bye.